रंगी सारी गुलाबी चुनरिया रे।
नमस्कार, म कथावाचक अमृत नेउपाने। आज मैले निराजन आचार्यज्यूले लेख्नुभएको काया शीर्षकको कथा लिएर आएको छु। उहाँको कथा यस प्रकार अगाडि बढ्छ। उनी परबाट मुस्कुराएर आउनेछिन्। दन्तलहरको आडमा फिस्स मिसिएको उनको मुस्कानमा रातो क्याडबेरीको ओठले आकार दिनेछन्। मेरो नजिक नआई हामी बीचमा आँखाकै सानबाट बिम्बित हुने प्रेमका प्रहार हुनेछन्। यसरी सुरुवात हुनेछ मेरो प्लेटोनिक लभ, बुझ्यो? नजिकको सुबिनले मेरा पाखुरा च्यापेर मजाले हाँस्यो। ओइ, यस्तो लभ त सिनेमामा मात्र हुन्छ, बुझ्यो? हाहा, म अलि सिरियस मुडमा भने। आखिर जीवन एक सिनेमा त हो नि। मेरो भनाइले गहिराइको एक पर्खाललाई भत्काएछ क्यार। सुबिनले हारको अनुभव गर्दै चुप्प लाग्यो। जाडो महिना भएकाले गर्दा मौसमलाई चिसोले ठुलो च्यालेन्ज गरिरहेको थियो भने मौसम विभागलाई यति र उति डिग्री भन्न ठिक्क थियो। आछु क्या जाडो यार, जाम हिँड क्याफेमा, सागर हल्का कफी खाउँ, सुबिन करायो। हामी लाग्यौँ कफी खान। कलेजका दिनहरू यसरी नै बितिरहेका थिए, मानौ समयलाई कुनै तत्त्वले ठुलो गतिमा साथ चलाइरहेको छ।
जन्म जन्म को सगन भूले अब।
कक्षा 11 को पहिलो दिन परिचय भएको साथी सुबिन, जोसँग अक्सर समय बिताउँथे, अलि ठट्याउलो पारेको छ तर दिलको बहुत सफा छ। जीवनले कक्षा 11 को भागलाई लिएर 12 को एक अवधि समयसँग टुक्का गाँसिरहेको थियो। एक दिनको कुरा हो, महत्त्वहीन मानिएका कुनै चिजका अर्थहरूले फरक समयमा फरक शब्दकोशबाट नयाँ अर्थ भाव पाए झैँ म पनि कक्षा 12 लागेँ। लगत्तै कुनै केटीप्रति घनिष्ठता बढ्दै गइरहेको थियो। सरले ठुलो स्वरको लवजले अगाडिका दाँतहरू जिब्रोले छुँदै उच्चारण गर्नुभएको त्यो शब्द काया श्रेष्ठ। ऊ पनि विद्यार्थी भएकै भरमा सासलाई घाँटीसम्म तान्दै यस सर भन्थे। कर्ली हेयर, चिमिक चिमिक बत्ती जस्तै बलिरहने आँखा, राता रोजफुल ओठ एन्ड क्लासको ब्युटिफुल चस्मिस गर्ल काया श्रेष्ठ। ए सुन त, तिमीले पिसी सरको होमवर्क गर्यौ? आँखा र मुख एकैपटक सुकाउँदै। ए छ, मैले त म्यात्तै भुलेछु। कसैको आँखा नहेरी गर्न सुरु गरिन्। साइन्स पढ्ने विद्यार्थी, आधा जिन्दगी त फिजिक्समा let us consider अनि केमिस्ट्रीमा अपरेटस रिक्वायर लेख्दै बित्छ। समय आफै चलिरहेको थियो। एक दिन शुक्रबारको दिन थियो। उदासीनताको एक पर्खाललाई भत्काएर हातले मोबाइलभित्रको फेसबुक एप खोलिसकेको थियो। खोल्न नपाउँदै मेसेन्जरले टिङ्ग घन्टी बजायो। खोले, कायाको रहेछ। हेलो मिस्टर, पढाइमा व्यस्त हो कि क्या हो? मैले लेखेँ, होइन, बरु तिमीसँग च्याटमा व्यस्त भन्दा हुन्छ। ऊ हाहा लेखेर हाँसोको सङ्केत दिँदै how sweet लेखे। स्विट लागे चियामा हालेर खाऊ न, मैले लेखेँ अलि जिस्कने मुडमा। उसले प्रत्युत्तरमा लेखे, मलाई चिया खानु छ, रसभरी होइन, बुझ्यो? उसले फेरि लेखी, ए बाहुनबा, भोलि हजुरबाको सराद छ, आउनु है पूजा गर्न, म धेरै पैसा दिएर पठाउँला नि। अलि च्यापेर भनिन् कायाले, मलाई आफ्नो जात जोडिएको जातिवादको कमसल महत्त्वहीन धुवाँ उडाउन मन पर्दैन। अफ भएँ फेसबुकबाट। एकछिनपछि फोन आयो कायाको। मोबाइलले लिपस्टिकको भागलाई ढाडस दिँदै मन मुस्कान दिएको फोटो देखाउँदै काया is calling देखायो। उठाएँ। तिमी भोलि बिहान 11 बजे बानेश्वर आऊ है, सरू भक्तको थाङ्ला नाटक लागेछ रे। एकै सासमा एक कुरा सकेर फोन काटियो कायाको। कस्तो केटी रहेछ यार। हँ हाँ, केही नगर्दै फोन काटी। भोलिको दिन कल्पना गर्दै त्यो दिन बित्यो। भोलिको दिन आयो। 11 पनि बज्यो। कफी कलरको टी सर्टमाथि कर्ली हेयरलाई एक भागमा अड्याएर फिस्स किञ्चित मुस्कान दिइन् कायाले। गइयो थाङ्ला नाटक हेर्न। सिटको कुना कुनासम्म उसले लगाएको पर्फ्युमले मगमगाएको थियो। उसले आँखाका एक तन्तुलाई नचलमलाई नाटक हेरिरहेकी थिए अनि म उसलाई हेरिरहेको थिएँ। नाकलाई ढाडस दिँदै गाजलले आफू सुन्दर भएको भन्न खोजिरहेको थियो। के ट्वाल्ल परेर हेरिरहेको आलु मान्छे, ऊ त्यो केटीलाई हेर न, क्या राम्रो एक्टिङ है। थाङ्ला नाटक सकियो। मण्डलाको बाहिर आउन नपाउँदै, ए सागर, भोक लाग्यो लास्टै, केही नास्ता गरौँ न, कायाले भोकको रातो अनुहार देखाउँदै भनिन्। गइयो खाजा खान। खाजा खाइयो। छुट्टिने बेला एउटा गिफ्ट बक्स हातमा थमाइदिए कायाले। घर गएर खोले। रुगा र खोकीको औषधि रहेछ। बल्ल याद आयो मलाई, म कलेजमा खोकी र रुगाले आत्तिएर घर आएको थिएँ। मुसुक्क मन्द मुस्कानको साथमा भित्रबाट कायाको सामिप्यतालाई सम्झेँ। यसरी बितिरहेको थियो दिन। कहिले धुलीखेलको यात्रा, कहिले कालिन्चोकको यात्रा, कहाँ कहाँ घुमिएन कायासँग। मौका पाउन साथ म कर्ली हेयर समाउँथेँ। ऊ भने गिर्ला कि भन्ने डर माने जस्तै गरेर हिर्काउँथे। मङ्सिर महिनाको अन्तिममा कलेजले नगरकोट वान नाइट स्टेको लागि लग्ने सूचना जारी गर्यो। त्यति भएपछि पुगिहाल्यो विद्यार्थीलाई।
केटी कुन कपडा लगाएर जाने भन्ने कुरा गर्न व्यस्त थिए भने केटा चाहिँ भोड्का लिएर आउँछस् कि छ्याङ लिएर आउँछस् भन्नेमा व्यस्त थिए। म हरेकको कुराको चियोचर्चो गरिरहेको थिएँ। हेर्दा हेर्दै समयले त्यो छाललाई पनि ल्याइदियो। कलेज अगाडि ठूलो बस उभिएको थियो। म कलेज पुग्न साथ कायालाई कल गरेँ। हेलो, कहाँ छौ? म कलेज पुगिसकेँ आलु, दायाँतिर हेर त को छ? फोनकै भरमा कुरा भइराखेको थियो। छि, कति हप्सी भइरहेको यार, अलि जिस्कने मोडमा भने। फोन काटियो। एक्कासी आएर वज्रपात परेपछि पो महसुस गरेँ म कायाको कटघरामा रहेछु। एकछिनको जिस्काइपछि बस चढियो। बसको यात्रा झ्याक्क अनि झुक्क गर्दै बित्यो। नगरकोट पुग्दा अझ साँझ परिसकेको थियो। हाम्रो नाइट होटल ड्रिमल्यान्डमा बित्ने सरले अवगत गराउनुभयो। केटीहरू माथिल्लो तल्लाको रुममा अनि केटाहरू तल्लोमा बस्ने निर्णय भयो। केटाहरू पुग्ने बित्तिकै भोड्का खोलिहाले रुममा। You have to taste it भन्दै खुवाइदिए। मलाई कसरी हिम्मत आयो थाहा थिएन। मोबाइल उठाएँ, कल गरेँ कायालाई। हेलो, के भयो मिस्टर? कायाले भनिन्। काया, मलाई तिम्रो साथको लत लागेको छ। म जान्दिनँ कसरी म तिम्रो प्रेममा परेँ, तर बाँच्नै नसक्ने गरी तिम्रा लागि धड्किरहेको छ यो मुटु। काया, तिम्रो साथको सामिप्यतालाई संसारको शक्तिमाथि जितेको अनुभव हुन्छ। I love you काया। एकै लवजमा यी सबै कुरा बक्न पुगेछु अनि अनायासमै रुन पुगेछु आफ्नै मदहोसी तालमा। फोन काटियो कुनै प्रतिक्रिया बिना। भोलिको दिन घुमियो अलिअलि ह्याङ भएर भोड्काको साथित्वमा, तर कुनै हर्ष उल्लास थिएन मनमा। कायाको कडा व्यवहारका कारण मुटुको धमनीमा ठूलो दुर्घटना घटेको थियो। साला यी भोड्काहरू पनि क्या निर्दयी हुँदा रहेछन् भन्दै भोड्काको सिसीमाथि रिस पोखे। कलेज सुचारू भयो, तर न कुनै कायाको प्रत्युत्तर आयो न त कुनै बोलावट नै। एक दिन हाफ टाइममा कायाले पानी खाँदै गर्दा बोलाए, ए काया, काया। तर काया ती मृगनयनले मलाई हेरी मात्र रहिन् अनि उही ट्युनिङ स्वरमा भनिन्, साँझ पाउँछौ जवाफ सागर। हल्का मुस्कान दिएर मलाई साँझ कुर्नु थियो। साँझले जिस्क्याउँदै घामको प्रवेगलाई छोप्दै आयो। 7 बजिसक्दा पनि कुनै म्यासेज आएन। म हारेको खेलमा लुटिएको म्यानेजर जस्तै फिस्स अनुहार बनाउँदै बसिरहेको थिएँ। राति 9 बजे मोबाइल बज्यो। मोबाइल खोले, फेरि एनसेलले नयाँ अफर लिएर आएको सूचना दियो। केही मिनटपछि अर्को म्यासेज आयो। मोबाइल खोले, म अरूलाई नै प्रेम गर्छु Sagar, thanks for love me. Message by Kaya देखायो मोबाइलले। मन भाँडियो, टुट्यो, वज्रपात पर्यो शरीरमा नै। श्वास प्रश्वास नै एकैछिनसम्म ठप्प भयो। मनले कुनै विद्रोह गर्न सकेन। प्रेमका आवेग लहराले थिचिएको यो शरीरमा कुनै वस्तुप्रति भाव निस्कन सकेन। निन्द्रा नै लागेन। बाहिर निस्किए राति। नजिकैको वाइन सपमा गएर गोल्डेन ओक लिएँ अनि खाएँ लुकाएर। यसरी दिन बितिरहेको थियो। साबिकभन्दा अलि बढी पिउने भएको थिएँ। हरेक साँझ अलिअलि गर्दा गर्दा लतको हुन्डरीमा च्यापिएको थिएँ। न मलाई कायाको साथ थियो, थियो त केवल यी बोतलहरूको, जसले आफ्नो अस्तित्व उडाउन चाहन्छन् आफै प्रत्येक रात गिलासमा रित्तिएर। काया कलेज नआएको 2 हप्ता भएको थियो। म पनि प्राय कलेज जाँदैनथिएँ। 12को परीक्षा सकियो। कायाको मोबाइल जहिले बिजी देखाउँथ्यो। निराश जिन्दगीप्रति हर रात भोड्काको केही साथ बाहेक अरू केही पाउँदैनथिएँ। एक दिन उमाको कल आयो, सागर, काया कान्तिपुर हस्पिटलमा छे, सिट नम्बर 12, भेट्न गएको छौ? फोन काटे। खै के लगाएर गएँ केही पत्तो पाइनँ। होस हवस सबै उडिसकेको थियो। हस्पिटलको बेडमा निस्लोट एउटा शरीर पल्टिरहेको थियो। मेरी परी त्यो दिन आफ्नो परित्व सुन्दरता बिर्सेर मलाई जिस्क्याउन सेतो कपडा लगाएर ढोङ रचिरहेकी छे जस्तो लाग्यो। काया उठ न काया, म आएँ काया, जाउँ न सहारा होटेलमा मोमो खान। ऊ केही बोलिन। यस्तो लाग्यो कि ऊ सबै प्रश्नको मौन उत्तर दिइरहेकी छे। सेतो पर्दा हटाएँ। उसको अनुहार बादलको एक कण आएर ढाकेको जस्तो देखिन्थ्यो। कमलो फेसको साइडमा सलाइनका बोतलहरूले मेरी कायालाई बिउजाउन प्रयास गर्दै थिए। उसको मुहारमा सुमसुमाए।
पढ़ूं तोरे मैं पैया, पढ़ूं तोरे मैं पैया, पढ़ूं तोरे मैं पैया।
ए सुन्नुहोस् त, अहिले कस्तो छ हजुरलाई? डाक्टरले सोधे। कायालाई त्यहाँबाट लगिसकेका रहेछन् अनि मलाई त्यही कायाको बेड नम्बर 12मा सुताइएको रहेछ। अरू दिन हलुङ्गो लाग्ने त्यो शरीरले पुरै ब्रह्माण्डको तौलभार अनुभव गरिरहेको थियो। मोबाइल हेरेँ, कायाको म्यासेज रहेछ। हत्तपत्त खोले। सागर, म एक ब्लड क्यान्सरको कालो पर्दाले छेकिएकी एक निर्बल स्त्री हुँ। मेरो मन कुहिएको छ, रगत कुहिएको छ। यो कुहिएको रगतबाट कसरी प्रेमको सुहाग पैदा गर्न सक्छु? आँखाबाट आँसुले आफ्नो इतिहास रच्न सुरु गरिसकेको थियो। अहिलेसम्म पनि हर रात काया प्रेमी हुन्छन्। एक प्याक नगरकोट आउटिङको लागि काया, एक प्याक सहारा होटेलको लागि काया, एक त्यो प्रेमको जसको कुनै रूप नै भएन, एक प्याक त्यो समयको लागि जुन समयले तिमी अनि मलाई चिन्न सकेन काया।
रक्सीको तरलले पुरै शरीरलाई भिजाएर निस्लोट पारेर पल्टायो। मदहोसीमा पनि उसकै नाम लिइरहेको थिएँ, काया, काया अनि काया मात्र।
तोरे मैं पै मग दानी दानी द ग नि ग दानी दानी द ग म ग सा ग म द ग म नि द ग म सा नि द द नि म द प
हजुर, भर्खरै तपाईँले सुन्नुभयो निराजन आचार्यज्यूले लेख्नुभएको काया शीर्षकको कथा। तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।
नि सा नि द द नि म द प म प ग म ग नि ग सा नि सा ग म द ग म द